हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा एकदमै राम्रो डिमान्ड लिएर। आजको यस भिडियोमा चाहिँ जापानबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। जापानबाट चाहिँ दुईटा कम्पनीले डिमान्ड पठाएका छन्, जसमा जानुको लागि तपाईँले लागत पनि धेरै लाग्दैन र साथै यसमा जानुको लागि एजुकेसन पनि रिक्वायरमेन्ट छैन। यसमा भनेको तपाईँले काम गर्न मात्रै जाने हो, त्यसै कारणले एजुकेसन कुनै पनि रिक्वायरमेन्ट छैन। तपाईँहरू पनि स्टुडेन्टमा जान चाहनुहुन्छ भने तपाईँले यो कामको लागि नजानु होला। स्टुडेन्टको लागि अलग हुन्छ र यो वर्किङको लागि अलग हुन्छ, त्यसै कारणले यो चाहिँ वर्किङको लागि मात्रै हो। तपाईँहरू पनि स्टुडेन्टमा जान चाहनु हुँदैन भने यसमा जान सक्नुहुनेछ। यसमा चाहिँ दुईटा कम्पनीले डिमान्ड पठाएका छन्। फर्स्ट कम्पनीले चाहिँ यसको एप्रुभल चाहिँ 2024 मार्च 3 मा यसको एप्रुभल भएको छ, जसको लट नम्बर चाहिँ 302971 रहेको छ भने यसमा चाहिँ एउटा पदको लागि मात्रै रहेको छ, जो कि केयर गिभिङको लागि रहेको छ, जसमा 4 जना पुरुष महिलाको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,44,118 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसरी तपाईँले प्रतिदिन चाहिँ 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 5 दिन, 2 दिन चाहिँ तपाईँहरूको छुट्टी हुनेछ भने वार्षिक बिदा चाहिँ 21 दिन रहेको छ। तपाईँले वार्षिक बिदा चाहिँ 21 दिन पाउनुहुनेछ। त्यसरी खाने बस्ने सुविधा चाहिँ यसमा खाने सुविधा चाहिँ तपाईँले आफैले म्यानेज गर्नुपर्ने हुन्छ भने बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ भने यसको अवधि चाहिँ 3 वर्षको रहेको छ। यदि तपाईँहरू यो काममा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको एग्रिमेन्ट 3 वर्षको हुनेछ। तपाईँहरू 3 वर्षसम्म त्यसमा बस्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसै गरी अब कुराहरू दोस्रो कम्पनीको, यसमा चाहिँ यसको एप्रुभलको कुरा गर्ने हो भने चाहिँ यसको पनि एप्रुभल 2024 मार्च 4 मा भएको छ, यानि कि भर्खरै यसको एप्रुभल भएको छ। र यसको लट नम्बरको कुरा गर्ने हो भने चाहिँ यसको लट नम्बर चाहिँ 303067 रहेको छ र यसमा चाहिँ फुड म्यानुफ्याक्चरिङको लागि रहेको छ, जो कि 6 जना पुरुषको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,61,500 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी तपाईँले प्रतिदिन चाहिँ यसमा 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 5 दिन, 2 दिन चाहिँ तपाईँहरूको छुट्टी हुनेछ भने वार्षिक बिदा चाहिँ तपाईँहरूको 21 दिन रहेको छ। र यसमा पनि खाने सुविधा चाहिँ कम्पनीले दिएको छैन, बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ र यसको अवधि पनि 3 वर्षको नै रहेको छ। त्यसरी अब कुराहरू यसमा जानुको लागि यसको अन्तर्वार्ता कहिले होला? यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको अप्रेल 12 मा हुनेछ, जो कि 2080 साल 12 महिना 30 गते यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको चैत्रको 30 गते यसको अन्तर्वार्ता रहेको छ। र त्यसरी अब कुराहरू यसमा जानुको लागि लागत कति लाग्छ त? यसमा देखाउ अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नुपर्ने हुन्छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाताले नै बेहोर्नेछ। त्यसरी स्वदेशमा गरिने म्यानेजमेन्ट बिमा कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नुपर्ने हुन्छ। त्यसरी रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारले हवाई टिकट कसले दिने भनेको छ, कामदारले हवाई टिकट पनि रोजगारदाता यानि कम्पनीले नै दिनेछ। त्यसरी भिजा शुल्क चाहिँ यसमा रोजगारदाताले नै बेहोर्नेछ भने भिजा स्ट्याम्पिङ शुल्क चाहिँ कामदारले आफूले बेहोर्नुपर्ने हुन्छ। त्यसरी अभिमुखीकरणको लागि चाहिँ 700 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफूले बेहोर्नुपर्ने हुन्छ भने कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि कामदारले आफूले बेहोर्नुपर्ने हुन्छ भने यसमा लागतको कुरा गर्ने हो भने चाहिँ 50,000 रुपियाँ रहेको छ। यदि तपाईँहरू पनि 50,000 लगाएर यसमा जान चाहनुहुन्छ भने चाहिँ सजिलैसँग जान सक्नुहुनेछ। त्यसरी यसमा केही रिक्वायरमेन्ट पनि रहेको छ। तपाईँहरू यसमा जाँदै हुनुहुन्छ भने चाहिँ सानो एउटा रिक्वायरमेन्ट रहेको छ। फर्स्ट अफ अल त तपाईँले यसमा जानुको लागि तपाईँहरूको एज भनेको 18 वर्षभन्दा माथि हुनुपर्ने हुन्छ र 40 तल हुनुपर्ने हुन्छ। यानि तपाईँहरूको 40 वर्ष छ भनेपछि चाहिँ तपाईँहरू जान सक्नुहुनेछ र 18 वर्षभन्दा माथिको हुनुपर्ने हुन्छ। त्यसरी यसमा जानुको लागि चाहिँ तपाईँले N5 गर्नुपर्ने हुन्छ। तपाईँले N5 गर्नुभएको छ भने चाहिँ तपाईँ सजिलैसँग JLPT N5 गर्नुभएको छ भने तपाईँहरू सजिलैसँग यसमा जान सक्नुहुनेछ। त्यसै गरी अब कुराहरू यसमा जानुको लागि कुन मेन पावरमा जाने, कसरी जान सकिन्छ त, त्यसको बारेमा कुरा गर्ने हो भने चाहिँ यो मेन पावरको नाम चाहिँ World Favour Overseas Private Limited रहेको छ र यसको मोबाइल नम्बर र साथै यसको एड्रेस सबै मैले डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँहरू डिस्क्रिप्सनमा गएर सजिलैसँग यसको मोबाइल नम्बर लिन सक्नुहुनेछ। र साथै तपाईँहरूलाई एउटा सानो डिस्क्लेमर, तपाईँहरू यसमा जाँदै हुनुहुन्छ भने चाहिँ हामीले पर्सनली यो मेन पावरलाई चिनेको छैनौँ। यो डिमान्ड हामीले नेपाल गभर्मेन्टमा यो डिमान्ड देख्यौँ, देखिसकेपछि हामीले तपाईँहरूलाई पनि अपडेट दिनुपर्छ है भन्ने लाग्यो। त्यसै कारणले हामीले तपाईँलाई यो अपडेट दिएको छौँ। यो डिमान्ड चाहिँ साँच्चीकै यो मेन पावरमा आएकै छ, तर धेरै मेन पावरले ठगिरहेको छन्, पैसाको मामलामा धेरै लागत लाग्छ भन्ने पनि गरिरहेको छन्। त्यसै कारणले तपाईँहरू यसमा जाँदै हुनुहुन्छ भने चाहिँ यो डिमान्ड लेटर म डिस्क्रिप्सनमा एउटा वेबसाइटको लिङ्क राखिदिनेछु। त्यो वेबसाइटबाट तपाईँले यो डिमान्ड लेटर डाउनलोड गर्नुहोला र मेन पावरमा तपाईँले देखाउन सक्नुहुनेछ यदि त्यसले धेरै लागत भन्छ भने। र साथै यो मेन पावर चाहिँ नेपाल सरकारबाट लाइसेन्स प्राप्त मेन पावर पनि रहेको छ। त्यसै कारणले हामीले यो अपडेट दिएका छौँ। हामीले यो मेन पावरबाट लिनु दिनु केही पनि छैन। त्यसै कारणले तपाईँहरू यसमा जाँदै हुनुहुन्छ भने चाहिँ अलिक सचेत भएर जानुहोला। भिडियो जस्तो लाइक कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.